तपाईँ भन्दा कालो म छु, फेरि तपाईँको नाम कलौटे कसरी भयो? तपाईँलाई त म दाइ कपिराइट हान्छ।
म ब्लकमा हालिदिउँ,
भिनाजु तपाईँ किन रिसाउनु भयो यार?
ब्लकमा हालिदिउँ।
तपाईँको मुखमा केले बुझो लायो?
के ठुलो कुरा गरेर
ए तपाईँलाई मैले कहाँ ठुलो कुरो गरेको छ? तपाईँ मसँग ठुलो
कसलाई गरेको?
कलौटेला गरेको, तपाईँ मसँग ठुलो ठुलो कुरो गर्ने। हामी त हेर्नु, तपाईँ यस्तो मान्छेहरू त हामी गायब गायब गरिदिन्छ हो।
तेरा बाउला गएर तेरी आमालाई
ए
के तेरो बाउ हो र?
को बोलेको? कलौटेको श्रीमती बोलेको?
हजुर।
नमस्ते, आज चाहिँ हामी प्रकाश मानव सेवामा आएको थियौँ। यहाँ बस्दा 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 अल्छी लाग्यो। 10:30 बजी आएको मान्छे 4 बजिसक्यो, अहिले ठ्याक्कै 4 बज्यो। अहिले चाहिँ अल्छी लागेपछि के गर्ने भन्दाखेरि साथीभाइको सल्लाहले तेजेन्द्रजीसँग चाहिँ फोनमा रमाइलो कुरा गर्ने भन्ने कुरा भयो। तेजेन्द्र भनेको हाम्रो कलौटे, उहाँ दाजुलाई चाहिँ फोन गरेर हामी एकछिन चाहिँ केही रमाइलो कुराकानी गरौँ भन्ने छ। हेरौँ अब उहाँको फोन उठ्छ उठ्दैन है त। कल हान्न थाल्नु पर्यो भन्ने चाहिँ के हो, गर्ने चाहिँ के हो होइन, त्यही नै अलिकति रमाइलो तरिकाले उहाँलाई झुक्काउन एकछिन। रिसाउनु भयो भने सरी है दाइ अहिले हजुरलाई। हेलो, तेजेन्द्र दाजु बोल्नु भएको?
हजुर हो,
दाइ कता हो?
गएकै छु।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सुतिराख्नु भएको हो कि तपाईँलाई जाँडले छोडेन?
को हो र?
दाइ म यता सर्लाहीबाट रामेश्वर बोल्दैछु।
रामेश्वर? ए सरलाई
दाइ तपाईँसँग मलाई एउटा यस्तो गुनासो छ नि। दाइ उहाँ तपाईँभन्दा कालो म छु, फेरि तपाईँको नाम कलौटे कसरी भयो?
मलाई थाहा भइसक्यो यो नम्बर कसको हो भन्ने, के को सरलाई भन्नु।
दाइ तपाईँ के भन्नुहुन्छ? म यता सर्लाहीबाट रामेश्वर बोल्दैछु यार।
बनायो है।
ए दाइ, ओ दाइ, तपाईँ भन्नु न, तपाईँभन्दा कालो म छु, फेरि तपाईँको नाम कलौटे कसरी भयो? तपाईँलाई त म दाइ कपिराइट हान्छ।
यसलाई हेर्नु, यसलाई माथि गर्नु न।
हेलो, तपाईँसँग म कुरा गर्दै थिएँ भिनाजु। फेरि काट्छौ फोन, लास्ट रिसाइसक्यो यो मान्छे।
केही
उहाँले कल उठाउनु भएन। अब एकछिन उहाँले मलाई ब्ल्याक लिस्टमा हालिदिनुहुन्छ।
खेल खतम।
म ब्लकमा हालिदिउँ,
भिनाजु तपाईँ किन रिसाउनु भयो यार?
ब्लकमा हालिदिउँ।
भिनाजु, हेलो भिनाजु, तपाईँले मलाई चिनेन, म उता सर्लाहीबाट रामेश्वर यादव बोलिरहेको छु कि
हाल्ने नि
हान्यो नि।
ब्लगमा नहालेसम्म हानिरहने हो। ओ दाई, ओ भिनाजुवाला दाई, ओ दाई, हो कलौटे दाई, तपाईँको मुखमा केले बुझो लायो? ओ दाई, म भनिरहेको छु त, म उता सर्लाहीबाट रामेश्वर यादव बोलिरहेको छु कि म यता काठमाडौँ आउनु लागेको दाई, तपाईँसँग भेट्नु पर्यो। तपाईँसँग त्यहाँ भेटेर त तपाईँको दोहोरी साथमा गएर रमाइलो गर्नु पर्यो। सुन्नु न, फेरि फोन हान्नु, जबसम्म ब्लक हान्दैनन् तबसम्म फोन गरे गरे गर।
दाइ तपाईँको बिहे कति वर्ष हुन्छ? कति महँगो गर्छ, कति वर्ष?
ओ दाई,
तिमीले किन हानेको?
ओ दाइ, तपाईँ उता छाडा नबोल्नु न। तपाईँसँग मैले यहाँ तपाईँको त्यो दोरी साँच कतिको महँगो छ के छ भनेर बुझ्नलाई कल गरेको हो।
मलाई कल नहाल्नु नि, फेरि के भनिरहेको त अनि यहाँ हो के ठुलो कुरा गरिरह?
ए तपाईँलाई मैले कहाँ ठुलो कुरो गरेको छ? तपाईँ मसँग ठुलो ए
फोन नहान है भाइ, फोन नहान्नु। नछिमिकीको फोन नहान्नु। कसलाई गरेको?
कलौटेला गरेको, तपाईँ मसँग ठुलो ठुलो कुरो गर्ने। हामी त हेर्नु, तपाईँ यस्तो मान्छेहरू त हामी गायब गायब गरिदिन्छ हो।
तेरा बाउला घर गएर तेरी आमालाई
ए
फेरि काट्यो, फेरि हानु हानु।
लास्टमा चाहिँ तपाईँहरूले फोन गरेर भनिदिनु पछि।
होइन, पछि भन त।
ओ दाइ, ओ दाइ, को बोलेको? कलौटेको श्रीमती बोलेको? कति मिनट भयो? 4-5 मिनट पुग्यो।
के
कलौटे दाजु, तपाईँ यार के के भन्छ यार, सुन्नु न यार कलौटे दाजु यार, तपाईँ त यार म यहाँ यार सर्लाहीबाट म रामेश्वर यादव बोलिरहेको छु। तपाईँ तपाईँको अनुहार जस्तो मन पनि त्यस्तै, तपाईँको त झन् बोली
फेरि काट्यो, ब्लगिङमा राख्यो।
ब्लगमा गयो। अब
रमाइलोको लागि।
रमाइलो कुराकानी गर्दै थियौँ, तर उहाँले अब ब्लगमा हालिदिएपछि अब कल गर्न मिलेन, अब के गर्ने। ल आजको लागि यति नै। फेरि पनि हामी यस्तै यस्तै साथीभाइहरूलाई फोनमा यसो टाइम पास गर्दै हामी यसो कल चाहिँ घुमाइरहेको छौँ। हस् नमस्ते। ए दाई, ओ दाई, तपाईँ भन्नु न, तपाईँभन्दा कालो म छु, फेरि तपाईँको नाम कलौटे कसरी भयो? तपाईँलाई त म दाई कपिराइट हान्छ। कल काटेँ, फेरि एकचोटि कल गर्छु।
फेरि गर, फेरि गर।
अँ फेरि गर्नु पऱ्यो ल।
अब चाहिँ फेरि यही नम्बरबाट लिम्बू भाषा बोल्नु पर्ला जस्तो लाग्छ।
भिनाजु।
यसलाई हेर्ने, यसलाई माथि गर्नु न।
हेलो, तपाईँसँग म कुरा गर्दै थिएँ भिनाजु। फेरि काट्छौ।